नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बुटोलमा कर्मचारीसँग मिलेर साउले नै चोरे पसलको सुन, सीसीटीभीबाट खुल्यो ठुलो पोल। बजेटको विवादमा प्रहरीको धम्की, सांसद गोलालको चेतावनी, ब्युरोमा निवेदन दिन्छु, बाँकी काम प्रहरीले गर्छ। दरबार हत्याकाण्ड मात्रै होइन, मदन भण्डारी मृत्यु प्रकरणको पनि छानबिन गरौँ, कुलमान घिसिङ। गोदावरीका प्रमुख प्रशासकीय अधिकृतको गाडी चोरेको आरोपमा एकजना पक्राउ। मल नपठाउने 26 पालिकालाई प्रधानमन्त्रीको अल्टिमेटम, तुरुन्तै नलगे सिधै किसानलाई बेचिने। रानीसैन घटना, बारतडी बजार र कर्णाली करिडोर बन्द घटना यस्तो रहेको छ। सर्वोच्चले भन्यो, परीक्षा हलमा भेटिएका मोबाइल नष्ट नगर्नु। गृहमन्त्री सुदन गुरुङले गरे कालभैरवको दर्शन र 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल खरिद गर्ने भारतको स्वीकृत। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सर्वोच्च अदालतको परीक्षा हलभित्र भेटिएका मोबाइल फोन र त्यसको डाटा नष्ट नगर्न सर्वोच्चलाई प्रहरीलाई आदेश दिएको छ। सिराका परीक्षा हलभित्र भेटिएका मोबाइल फोनहरू प्रहरीले पानीमा डुबाएर नष्ट गरेपछि सर्वोच्च अदालतले त्यसो नगर्न आदेश दिएको हो। मोबाइल फोनहरू पानीमा डुबाएर नष्ट गरिएको भनी अधिवक्ता अनिल कुमार शाह लगायतले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। न्यायाधीश श्रीकान्त पौडेलको इजलासले परीक्षा हलमा भेटिएका मोबाइल नष्ट नगरी सुरक्षित राख्न भनी गृह मन्त्रालय लगायत जिल्ला प्रशासन कार्यालय सिरालाई आदेश दिएको हो। सर्वोच्च अदालतले किन त्यसरी मोबाइल फोन र त्यसमा रहेका डाटा नष्ट गरिएको हो भन्नेबारे कारण पेश गर्न पनि सरकारवाला निकायलाई आदेश दिएको छ। त्यस्तै दर्शकबिन, ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चढ्ने गाडी चोरी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुर गोदावरी नगरपालिका 14 बैठ बस्ने 33 वर्षीय श्याम भाइ परियार रहेका छन्। पक्राउ परेका परिवारमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काले चढ्ने बा 2 6 18 78 नम्बरको स्कर्पियो वडा नम्बर 12 दुरी खेलमा पार्किङ गरेको अवस्थामा 20 जेठ 2 मध्यराति चोरी भएको थियो। स्कर्पियो हराएपछि खड्काले प्रहरीमा उजुरी दिएका थिए। खोजीको क्रममा उक्त गाडी 22 जेठमा ललितपुर महानगरपालिका 28 हरिसिद्धि स्थित सिद्धेश्वरमा बेवारिसे अवस्थामा फेला परेको थियो। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जाललाई लोकतन्त्रको सबैभन्दा खुल्ला मञ्च भनिए पनि नेपालमा यो प्लेटफर्म अब आलोचना सुन्ने होइन, निरन्तर गर्ने राजनीतिक औजार बन्दै गएको आरोप फेरि बलियो बन्दै गएको छ। बजेट र नीतिगत विषयमा सामाजिक सञ्जालमा उठेको प्रश्नप्रति असन्तुष्टि जनाउँदै उदयपुर 1का सांसद पारसमणि गोलालले आलोचकलाई प्रहरी मार्फत कारवाही गराउने चेतावनी दिएपछि अभिव्यक्ति स्वतन्त्रता र जनप्रतिनिधिहरूको सहनशीलतामाथि गम्भीर प्रश्न उठेको छ। गुलालले सामाजिक सञ्जालमा लेख्दै बजेटबारे भरम फैलाउने र जनतालाई ठग प्रेरित गर्ने भन्दै केही फेसबुक पेज विरुद्ध साइबर ब्युरोमा उजुरी दिने तयारी गरेको उल्लेख गरेका छन्। उनले नेपालको भनाइले सामाजिक सञ्जाल प्रयोगकर्तालाई मात्र होइन, राजनीतिक आलोचकलाई कानुनी दबावमार्फत नियन्त्रण गर्न सङ्केत दिएको देखिन्छ। उनको अभिव्यक्तिमा प्रयोग भएको भाषा पनि आलोचनाको केन्द्रमा छ। आलोचकहरूलाई लक्षित गर्दै नबोलाउन जस्ता शब्द प्रयोग हुन स्वयं एक निर्वाचित जनप्रतिनिधिहरूको मर्यादामाथि प्रश्न हो। सामाजिक सञ्जालमा उठ्ने असहमतिलाई संवाद होइन, प्रहरी कारबाहीको विषय बनाउने प्रवृत्तिले लोकतान्त्रिक संस्कृतिलाई कमजोर बनाइरहेको विश्लेषण गरिएको छ। नेपालमा सामाजिक सञ्जाल पहिलेदेखि नै राजनीतिक बहस, आलोचना र समर्थकको मुख्य मैदान बनेको छ। तर पछिल्ला वर्षहरूमा यो प्लेटफर्म विचार आदानप्रदानभन्दा बढी आरोप प्रत्यारोप, धम्की र सङ्गठित ट्रोलिङको केन्द्र बन्दै गएको छ। यस्तो अवस्थामा जनप्रतिनिधिले नै प्रहरी कारबाहीको चेतावनी दिनु राज्य संयन्त्रको दुरुपयोगको सङ्केत हो कि व्यक्तिगत असहिष्णुता भन्ने प्रश्न उठेको छ। त्यस्तै दर्शकवृन्द, भारत सरकारले नेपाललाई 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी रासायनिक मल खरिदका लागि स्वीकृति दिएको छ। स्वीकृतिसँगै दुवै देशका सरकारी निकायले G2G सम्झौता अनुसार मल आपूर्तिको प्रक्रिया अघि बढाएका छन्। धान रोपाइँको मुख्य सिजनमा रासायनिक मलको अभाव हुने जोखिम बढेपछि नेपाल सरकारले भारतसँग मल उपलब्ध गराइदिन आग्रह गरेको थियो। त्यसअनुसार भारत सरकारले आफ्नो नीति अन्तर्गत नेपाललाई आवश्यक मल उपलब्ध गराउने निर्णय गरेको छ। सरकारको आग्रह अनुसार भारतको नेसनल कम्बिनेसन एन्ड फर्टिलाइजर आरसिएफले 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी उपलब्ध गराउन सहमति जनाएको छ। मल खरिद तथा ढुवानी प्रक्रिया अघि बढाउन आरसिएफ र नेपालको कृषि सामग्री कम्पनी लिमिटेड केसिएल प्राविधिक तयारीमा जुटिसकेका छन्। त्यस्तै दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका 26 पालिकालाई विनियोजन गरिएको रासायनिक मल हालसम्म नउठाइएको पाइएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयले सम्बन्धित निकायलाई पटक पटक जानकारी गराउँदा पनि मल उठाउने विषयमा चासो नदिएको बताएको छ। ती पालिकाले तुरुन्तै मल नउठाए कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन डिपो मार्फत किसानलाई सिधै मल बिक्री गर्ने मन्त्रालयको चेतावनी रहेको छ। त्यस्तै दर्शकवृन्द, रानी सैन सङ्घर्ष समिति बाजुराले जिल्ला सदरमुकाम मार्तसिटी सहितका हाट बजार र कर्णाली करिडोर सडक बन्द गरेको छ। जिल्लाको हिमाली गाउँपालिका 3 रानी सैनामा जेठ 5 गते भएको घटनाका दोषीलाई पक्राउ गरी कानुनी कारबाहीको माग राख्दै जिल्ला सदरमुकाम मार्तडियाका क्षेत्र बन्द गरिएको सङ्घर्ष समिति बाजुराले जनाएको छ। जेठ 5 गते रानी सैनको लास्टामा हुम्लाका स्थानीयको आक्रमणमा परी हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा, वडा नम्बर 3 का वडा सदस्य 34 वर्षीय पेमा गारा गुरुङ, उनकी श्रीमती 33 वर्षीय लक्ष्मी गुरुङ, स्थानीय 24 वर्षीय मिनु कुँवर, प्रहरी चौकी बिछ्याकमा कार्यरत प्रहरी सहायक हवलदार महेश धामी घाइते भएका थिए। त्यस्तै जेठ 23 गते रानी सैनको लास्टामा हुम्लाको खापुनाथ गाउँपालिका 100 बढीको समूहले गोठमा आगजनी गरेको, घर भत्काइएको र 35 परिवारलाई लखेटेको हिमाली गाउँपालिकाका प्रवक्ता भीमानन्द पाण्डेले बताएका छन्। त्यसै घटनाको विरोध जनाउँदै बजार र कर्णाली करिडोर सडक बन्द गरिएको पाण्डेले जानकारी दिएका हुन्।
त्यस्तै दर्शकबिन, बुटोल अमरपथको तिनौ सुनचाँदी पसलमा गत जेठ 17 गते राति भएको चोरीमा पसल सञ्चालक र कर्मचारीकै संलग्नता रहेको पाइएको छ। घटनाबारे एक हप्ताको अनुसन्धानबाट चोरीमा पसल सञ्चालक दीपक सेन्चुरी र कर्मचारी नवीन विकको संलग्नता पुष्टि भएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक जनकबहादुर शाहीले जानकारी दिए। चोरी भएको मध्ये 5 तोला सुन र 25 तोला चाँदी दीपकको घरबाट बरामद भएको शाहीले बताएका छन्। पसलका सञ्चालक दीपक सेन्चुरीले करिब 70 तोला बराबरको सुनका गहना र काँचो सुन चोरी भएको प्रहरीलाई बताएका थिए। रातको समयमा पसलको च्यानल गेटको ताला खोलेर सटरलाई 1 फुट माथि तानेर चोरभित्र पसेको सुन र गहना राखिएको लकरको तालालाई करिब 50 वटा फरक फरक चाबी प्रयोग गरेर लिएर गएको पाइएको थियो। चोरी हुँदाको समयमा पसल सञ्चालक दीपक सेन्चुरी पोखरा गएको प्रहरीलाई बताए पनि अनुसन्धानबाट उनी बुटोलमै भएको खुलेको छ। पसलको सीसीटीभी क्यामेरा बिग्रिएको समयमा चोरी भएकाले घटना शङ्कास्पद देखिएको प्रहरीको अनुमान थियो। चोरीको घटना जेठ 17 गते राति भए पनि दीपकले आफू पोखराबाट फर्कँदै गरेको बताएर सोमबार साँझ अबेर प्रहरीलाई चोरीबारे जानकारी गराएका थिए। चोरीको घटनापछि पसल सञ्चालकले 1,46,94,700 बराबरको सुन चाँदीका गरगहना चोरी भएको बताएका थिए। पसलको बिमा दाबी गर्न र अन्य मानिसहरूको पसलमा राख्न दिएको सुन र पैसा फिर्ता गर्न नपर्ने सोची योजनाबद्ध रूपमा चोरीको नाटक गरेको अनुसन्धानबाट खुलेको छ। दीपक र नवीनलाई पक्राउ गरी आपराधिक विश्वासघात मुद्दामा म्याद लिएर अनुसन्धान गरिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी निशान्त सितवासले जानकारी दिनुभयो। उक्त पसल भाडाको सटरमा करिब 40 वर्षदेखि सञ्चालनमा छ। पसलमा एकजना आफन्त र एकजना कामदार गरी दुईजना कर्मचारी थिए। प्रारम्भिक अनुसन्धानमा पसलको सीसीटीभी क्यामेरा बिग्रिएको जानकारी भएको व्यक्तिको घटनामा संलग्नता हुन सक्ने प्रहरीले अनुमान गरेको थियो। सोही अनुसार प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गर्दा सञ्चालक र आफन्त समेत रहेको कर्मचारी नवीनको नै संलग्नता भेटिएको बताएका छन्। सीसीटीभी फुटेजको सहयोगले दीपक र नवीन चोरीमा संलग्न भएको पत्ता लगाउन सकिएको उनले बताएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।